त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार समेत जाँचपास भएर बाहिरिएको करिब 100 केजी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेपछि सडकदेखि सदनसम्म यसले चर्चा पाएको छ। मोटरसाइकल, स्कुटरको ब्रेक, सु तथा दारी काट्ने रेजरमा लुकाएर हङकङबाट तस्करी गरिएको उक्त सुन विमानस्थल स्थित भन्सार कार्यालय अगाडिबाट ट्याक्सीमा लैजान लाग्दा बरामद गरिएको हो। राजस्व अनुसन्धान विभागले गरेको गोप्य अपरेसनमा अहिलेसम्म सुनसहित 7 जना पक्राउ परेका छन्। बरामद गरिएका सुनका 160 टुक्रामा रहेको बताइएको छ। यसको मूल्य करिब 1 अर्बभन्दा बढी रहेको अनुमान गरिएको छ। नेपालमा तस्करीको सुन बरामद परिणाम यो नै अहिलेसम्मकै ठूलो हो। यसअघि एकैपटक 88 केजीसम्म बरामद भएको तथ्याङ्क छ। ओसार पसार गर्ने केही विदेशी नागरिकसहित पक्राउ परे पनि मुख्य नायकी पहिचान हुन सकेको छैन। भन्सार जाँचपासबाट बाहिरिएको सुन भएकाले यसमा भन्सारका कर्मचारी पनि छानबिनमा छन्। पटक पटक यति धेरै सुन कसरी भित्रिन्छ त?
यो मैले के देखेको छु भने तपाईँको सरकारको दुई तिनवटा कामहरू जुन हुन्छ नि, यो झाडा टार्ने कामहरू हुन् कि एकछिनलाई सबलाई चाहिँ भुलाइदिने काम। एउटा तपाईँले हेर्नुभयो होला छानबिन समिति गठन गरिदिने, छानबिन समिति गठन गर्छ नि त। छानबिन समिति गठन गरेपछि छानबिनको रिपोर्ट के आउँछ, कस्तो आउँछ त्यो आफ्नो ठाउँमा छ। यदि भन्सारले सक्दैन भनेपछि इन्भेस्टिगेसन गर्ने एजेन्सी त नेपाल प्रहरी हो नि त। नेपाल प्रहरीको पनि सहयोग लियो न त। नेपाल प्रहरी र तपाईँको भन्सारले जोइन्टली इन्भेस्टिगेसन गर्दाखेरि के हुन्छ भने तपाईँको निर्क्योलमा पुग्न सकिन्छ। र म फेरि तपाईँलाई के भन्छु भनेपछि भन्सार त्यो तहसम्म पुग्न सक्ला जस्तो मलाई अहिले पनि शङ्का लाग्छ मलाई त।
यो घटनाले सामान्य तस्करी मात्र होइन, कुख्यात बिकिनी किलर चार्ल्स शोभराजले भने जस्तै नेपालका विमानस्थलबाट हात्ती पनि सजिलै छिर्छ भन्ने फेरि एकपटक पुष्टि भएको छ। यसअघि पनि पटक पटक विमानस्थलबाट ठूलो परिणाममा सुन तस्करी हुने गरेको घटना सार्वजनिक भएकै छन्। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले विभागमा आउनुभन्दा अघिदेखि नै विमानस्थलबाट हुने सुन तस्करीको विषयमा अपुष्ट सूचना पाएको भन्नुभएको छ। गत असार 12 गते महानिर्देशक बने लगत्तै अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी भइरहेको सूचनाका आधारमा सूक्ष्म निगरानी बढाएको महानिर्देशक ढुङ्गाना बताउनुहुन्छ। इन्टेलिजेन्सको सूचनाका आधारमा विभागको कर्मचारीलाई अपरेसनमा खटाएर करिब 1 क्विन्टल सुन बरामद गर्न सफल भएको उहाँको भनाइ छ।
वास्तविक तथ्यसम्म पुग्दै हामीले आफ्नो अपरेसनलाई जारी राखेका थियौँ। त्यसको लागि सूचना सङ्कलन गर्ने, विज्ञहरूसँग परामर्श गर्ने र हामीले आफ्नो संस्थागत क्षमतालाई प्रयोग गर्दै र विभागमा कार्यरत सबै कर्मचारीहरूको विज्ञता र विशेषज्ञतालाई प्रयोग गर्दै वास्तविक घटनासँग टाइअप गर्दै हामी अगाडि बढ्यौँ र हामी लगभग लगभग 10 दिनदेखि त्यसको निरन्तर फलोअपमा, सम्पर्कमा र सिङ्गो विभाग चाहिँ त्यसको टिममा हामी लागिराखेको थियौँ।
नेपालमा यति ठूलो परिणाममा अवैध सुन बरामद भएको यो पहिलो पटक भए पनि पटक पटक ठूलै परिणाममा सुन तस्करी हुँदै आएको छ। भरिया र केही तस्करी भेटिने तर मुख्य नायकीको अत्तो पत्तो नहुने सुनकाण्डको जारी श्रृङ्खला यसपटक भने भङ्ग हुन्छ भन्ने सबैमा आशा पलाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।